झुटो बोल्ने बारे बाइबलले के भन्छ? हामी धेरै झुटो बोली पठाउँदो रहेछौँ बेला बेला। मैले स्टडी गरेको, हामी धेरै झुटो बोल्दो रहेछौँ, सत्य नबोल्दो रहेछौँ है। त्यसले गर्दाखेरि आज झुटो बोल्ने बारे चाहिँ त्यो झुट कुराहरू गर्नका निम्ति चाहिँ बाइबलले के भन्छ त? तपाईँ अनि हामी उहाँको जनहरू, प्रभु येशू ख्रीष्टले संसारमा आएर उहाँको सेवकाई गर्नुभयो, तर कहिले पनि झुटो बोल्नु भएन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसैले गर्दा आज तपाईँ अनि हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो झुटो बोल्नुबाट हामी अलग बस्नुपर्छ। तपाईँले झुटो बोल्नुहुन्छ भने तपाईँको जीवनमा तपाईँले पाप निम्ताउँदै हुनुहुन्छ। तपाईँले झुटो बोल्नु हुँदैछ एकअर्काप्रति भनेदेखि तपाईँले पाप निम्ताउँदै हुनुहुन्छ र त्यो पापले तपाईँलाई कहाँ पुर्याउँछ भनेदेखि मृत्युमा पुर्याउँछ। पापले मृत्युमा हामीलाई पुर्याउँछ र तपाईँ हामीले झुटो बोल्नु हुँदैन। हामी धेरै झुटो बोल्दो रहेछौँ। विश्वासी जनहरू, ख्रीष्टलाई पछ्याउने जनहरू, हामी बेला बेला धेरै झुटो बोली पठाउँछौँ, होइन? हो नि। हालेलुया। परमेश्वरलाई महिमा भयो। त्यसले गर्दा तपाईँ हामीले झुटो बोल्नु हुँदैन है। आज म यही झुटोको बारेमा पहिला मैले आजभन्दा 2 वर्ष अगाडि एकचोटि वचन बोलेको थिएँ, हामीले झुटो बोल्नु हुँदैन भनेर है। फेरि म यही वचनलाई तपाईँहरूको माझमा दोहोऱ्याउँदैछु र यो वचनलाई तपाईँहरूले राम्रो बुझ्नुहोस्। अनि होलाई हो, होइनलाई होइन हामीले भन्नुपर्छ। परमेश्वरको वचनले भन्नुभएको छ कि होलाई हो, होइनलाई होइन, कालोलाई कालो, सेतोलाई सेतो भन्नु भनेर भन्नुभएको छ। आमेन। हामी ढाँट्ने काम कहिले पनि गर्दैनौँ। तपाईँ अनि हामीले जब ढाँट्न थाल्छौँ, हामी परमेश्वरमा चाहिँ के गर्न थाल्छौँ? पाप जन्माउन थाल्छौँ र त्यो पाप जन्माएपछि त्यसले तपाईँ अनि हामीलाई मृत्युमा पुर्याउँछ है। त्यसले गर्दाखेरि हामी झुटो आज हामी बोल्नु हुँदैन। झुटो बोल्ने बारेमा बाइबलले के भन्छ त आज प्रियजनहरू है? बाइबलले स्पष्ट पार्छ कि झुटो बोल्नु पाप हो र परमेश्वरलाई अप्रसन्न तुल्याउँछ। झुटो बोल्नु चाहिँ बाइबलले भन्छ झुटो बोल्नु चाहिँ पाप हो र त्यसले चाहिँ परमेश्वरलाई चाहिँ खुसी बनाउँदैन अरे, अप्रसन्न पार्छ भनेर भन्नुभएको छ अथवा तुल्याउँछ भनेर भन्नुभएको छ। तपाईँ अनि हामीले झुटो बोल्यौँ भने परमेश्वरलाई हामीले के गर्छौँ? हामीले खुसी राख्न सक्दैनौँ। तपाईँ अनि हामीले परमेश्वरलाई दुखी बनाउँछौँ र आज तपाईँ अनि हामीले कहिले पनि झुटो बोल्नु हुँदैन। ख्रीष्टको जन भएर कहिले पनि झुटो बोल्नु हुँदैन। जे छ त्यो हामीले सिधा भन्नुपर्छ। आमेन। सिधा भन्नुपर्छ, हामीले झुटो बोल्नु हुँदैन। जब तपाईँले झुटो बोल्दै लानुहुन्छ तपाईँको जीवनमा समस्या आउन थाल्छ। जब तपाईँले झुटो बोल्दै जानुहुन्छ तपाईँले शैतानलाई मौका दिँदै जानुहुन्छ है, परमेश्वरलाई होइन, शैतानलाई मौका दिँदै जानुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले झुटो बोल्नु हुँदैन। आजदेखि उपरान्त कसैले पनि हामीले एकअर्काप्रति झुटो बोल्दैनौँ। आज यो प्रतिबद्ध गरेर जानुहोस् चर्चमा र आउँदो दिनमा कुनै पनि कुरोमा कहिले पनि झुटो नबोल्नुहोस्, जे छ त्यो भनिदिनुहोस्। तपाईँ अनि हामी एकअर्कामा प्रार्थना गर्नुपर्छ। आमेन। प्रार्थना गर्नुपर्छ। अनि हामीले कसैको खिल्ली उडाउनु हुँदैन, हामीले कसैको एगेन्स्टमा जानु हुँदैन, अनि तपाईँ अनि हामीले कसैको निया पनि गर्नु हुँदैन। परमेश्वर खडा हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, ती काम चाहिँ उहाँको, तपाईँ अनि हाम्रो होइन। तपाईँ अनि हामी एकदमै होसियारी हुनुपर्छ र यी झुटो बोल्नुबाट तपाईँ अनि हामी अलग बस्नुपर्छ। कहिले पनि नढाँट्नुहोस्। तपाईँ पाप जन्माउनु चाहनुहुन्छ भने तपाईँले ढाँट्नुहोस्, झुटो बोल्नुहोस्, ढाँट्नुहोस्। तपाईँको जीवनमा तपाईँले पाप जन्माउँदै हुनुहुन्छ र पाप जन्माएपछि त्यो पापले तपाईँ अनि हामीलाई मृत्युमा पुर्याउँछ अनि हामीले गरेको सेवकाई व्यर्थ हुन्छ। प्रियजनहरू, यहाँनिर तिमीले आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। कहिले पनि तपाईँ अनि हामीले झुटो गवाहीहरू हामीले दिनु हुँदैन है। यो मैले पहिला एकचोटि वचन प्रचार गरेको थिएँ, तपाईँहरू धेरैजनाले त्यो वचन सुन्नु भएन रहेछ अथवा सुनेर पनि तपाईँहरूले त्यसलाई चाहिँ के गर्नुभयो, बिर्सनु भएछ। आउँदो दिनहरूमा तपाईँ अनि हामीले एकअर्काप्रति कहिले पनि झुटो बोल्नु हुँदैन। तिमीले आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु भनेको तपाईँ अनि हामीले कसैको बारेमा, मण्डली परिवारभित्र कसैको पनि बारेमा नजानेको कुरोमा हामीले झुटो गवाही कसैको पनि दिनु हुँदैन। भन्नुको अर्थ कसैको पनि परिवारमा के भएको छ त्यो हामी एकअर्काप्रति जान्दैनौँ। त्यसले गर्दाखेरि हामीले कानले सुनेको भरमा हामीले त्यो कुराहरूलाई फुक्नु हुँदैन है, फुक्नु हुँदैन। हामीले चाहिँ परमेश्वरको डर मान्नुपर्छ। अब दिनहरूमा परमेश्वरको डर धेरै मानिसहरूले कम मानेको म चाल पाउँछु र हामी परमेश्वरसँग डराउनुपर्छ, मानिसबाट होइन। मानिसले तपाईँले हामीलाई केही पनि गर्न सक्दैन। शरीर मार्ला तर आत्मालाई मार्न सक्दैन मानिसले, तर परमेश्वरले आत्मा र शरीर दुवैलाई परमेश्वरले मार्न सक्नुहुन्छ। त्यसले गर्दा हामी उहाँदेखि चाहिँ डराउनुपर्छ है। त्यसले गर्दा तपाईँ अनि हामीले आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही कहिले पनि दिनु हुँदैन। यो बाइबलले भनेको, मैले भनेको होइन, बाइबलले भनेको। र त्यसले गर्दा तपाईँ अनि हामीले कसैको एगेन्स्टमा कुरा गर्नु हामीले हुँदैन। यो बाइबलले बताउँछ यसरी। प्रेरित 5:1-11 पढ्यौँ भने यहाँ हननिया र सफिरा भन्ने दुईजनाले झुटो पवित्र आत्मालाई झुटो बोलेको कारणले गर्दाखेरि उहाँहरूको मृत्यु भएको छ। कसलाई? पवित्र आत्माको एगेन्स्टमा झुटो बोलेको कारणले गर्दाखेरि उहाँहरूको जीवनमा मृत्यु आएको छ। प्रियजनहरू, यहाँनिर मृत्यु भएको छ दुईटा व्यक्तिको, जसले चाहिँ पवित्र आत्मालाई ढाँटेको थिए, पवित्र आत्मालाई छलेको थिए, पवित्र आत्मालाई झुटो बोलेको थियो। उहाँहरूको जीवनमा के भएको छ? मृत्यु भएको छ। र मैले अघि नै भने, जब हामी झुटो बोल्छौँ र जब हामी झुटो गवाही दिन्छौँ, तपाईँ अनि हामीले पाप जन्माउँछौँ। त्यो पापमा तपाईँ अनि हाम्रो मृत्यु हुन्छ। र झुटो बोल्नु भनेको पाप गर्नु हो प्रियजनहरू। सिधै हामीले बुझ्दाखेरि झुटो बोल्नु भनेको पाप गर्नुहरू, पाप गर्नु हो। त्यसले गर्दा यी कुराहरूबाट तपाईँ अनि हामी सचेत रहनुपर्छ। पत्रुसले सोधे, हनन्या, पवित्र आत्मालाई झुटो बोल्न शैतानले तिम्रो हृदय किन भर्यो? यहाँनिर यसरी पत्रुसले सोधेको छ है। अब तपाईँले झुटो बोल्नुहुन्छ, त्यो तपाईँ परमेश्वरबाट बोलेको हुँदैन, त्यो चाहिँ तपाईँलाई शैतानले डोराएको हुन्छ र तपाईँमा भएर शैतान बोल्दैछ, झुटो बोल्दैछ है। मैले यस्तो गरिनँ त, मैले यस्तो गरेको होइन भनेर तपाईँले आफूले आफूलाई झुटो बोलिराख्नु भएछ अथवा चढी चढाउ गरेर तपाईँले केही कुरा भनिरहनु भएको छ एकअर्काप्रति भनेदेखि तपाईँले चाहिँ त्यसको परिणाम भोग्नुपर्दछ। त्यसको कन्सिक्वेन्स चाहिँ एकदमै नराम्रो, डरलाग्दो आउँछ परमेश्वरमा। त्यसले गर्दाखेरि तपाईँ अनि हामी एकदमै होसियारी रहनुपर्छ है। प्रेरित 5:3 भन्छ, परमेश्वरको न्याय अझ कठोर थियो, झुटो बोल्ने पापको परिणाम स्वरूप ती दम्पति मरे। त्यो दुईजना दम्पति मर्यो अरे पापको कारणले गर्दाखेरि। कसलाई झुटो बोल्यो भन्दाखेरि पवित्र आत्मालाई यी दुईटाले झुटो बोलेको छ दम्पतिले। त्यसले गर्दाखेरि उहाँहरूको जीवनमा मृत्यु आयो। एउटालाई लगेर वहाँनिर राखिसकेर गाडिसकेर आउँदा नआउँदा उसको श्रीमती पनि चाहिँ मरेको छ। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले जब परमेश्वरमा झुटो बोल्न थाल्छौँ, पवित्र आत्मामा हामी झुटो बोल्न थाल्छौँ, तपाईँ अनि हाम्रो जीवनमा हामीले मृत्यु के गर्छौँ? निम्ताउँछौँ। त्यसले गर्दाखेरि जे छ हामीले सिधा भन्ने हो, तर तपाईँ अनि हामी विश्वासी जनले ढाँट्नु हुँदैन। कलस्सी 3:9 भन्छ, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका लालच समेत तिमीहरूले त्यागेका छौ। ढाँट्नु भनेको, छल्नु भनेको हाम्रो पुरानो स्वभाव, ख्रीष्टलाई पाउनुभन्दा अगाडिको हाम्रो स्वभाव चाहिँ त्यस्तो थियो प्रियजनहरू। हामी ढाँट्थ्यौँ, हामी छल्थ्यौँ, हामी झुट बोल्थ्यौँ, हामी हरेक कुरा भनेर मानिसलाई ढाँट्थ्यौँ। तर तपाईँ अनि हामी आज ख्रीष्टको जन भएपछि चाहिँ तपाईँ अनि हामीले ढाँट्नु र झुट बोल्नु कहिले पनि हुँदैन। यीशुले तपाईँ अनि हामीलाई नयाँ जीवन दिनुभएको छ दोस्रो कोरिन्थी 5:17 पद अनुसार। त्यसैले गर्दाखेरि हामीले पुरानो त्यो स्वभावलाई धारणा गरिरहँदैनौँ, तर हामीले पुरानो स्वभावलाई बिर्सेर हामी नयाँ स्वभावलाई धारणा गर्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। अब हामीले झुट बोल्न थाल्छौँ, ढाँट्न थाल्छौँ, अनि हामीले गलत बोल्न थाल्छौँ, त्यहाँनिर चाहिँ हामीले पाप जन्माउँछौँ। र त्यो काम चाहिँ कसले गर्छ भन्दाखेरि शैतानले गर्छ। हाम्रो जीवन त्यसले नाश गरेर लान्छ। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले झुट बोल्नु भनेको परमेश्वरलाई के गर्नु? झुट बोल्नु हो। र परमेश्वरमा हामी झुट बोल्दैछौँ भने हाम्रो जीवनमा त्यो दण्ड पक्कै आउँछ र त्यो हामीले भोग्नुपर्छ र हामी बाँच्नुपर्छ। त्यसैले गर्दा हामीले झुट बोल्नु हुँदैन, कदापि हुँदैन, कदापि कहिले पनि हामीले हुँदैन है। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी होसियारी रहनुपर्छ। आज तपाईँ अनि हामी चाहिँ यी सबै कुराबाट अलग रहनुपर्छ। र ढाँट्नु भनेको, छल्नु भनेको एकदमै नराम्रो अपराध हो। हामी विश्वासी जनहरूले, बाइबल बोकेर हिँड्ने जनले र हामीले प्रार्थना गर्ने जनले र यीशु मसीहलाई मेरो मुक्तिदाता भन्ने जनले ढाँट्नु चाहिँ पाप हो प्रियजनहरू। र हामीले कहिले पनि ढाँट्नु हुँदैन। हालेलुया, परमेश्वरलाई महिमा होस्। कहिले पनि नढाँट्नुहोस् आफ्नो जीवनमा। तपाईँले ढाँट्नुभयो भने तपाईँको जीवनमा शैतानले काम गर्छ। र तपाईँ अनि हामीले ढाँट्नु भनेको के अरे? पाप गर्नु। तपाईँले पाप गर्दैन। मलाई त ढाँट्नुहुन्छ तपाईँहरूले कतिजनाले, मलाई थाहा छ। पास्टर बाबालाई कहिले ढाँटे ढाँटे, पास्टर बाबा फेरि त्यस्तो सिधा भए पो है, कहिले चाल पाएको हुन्छ त पास्टर बाबाले। पास्टर बाबाले यति मजाले ढाँटिराखेको छ अगुवा लिडरलाई, डर पनि छैन, भय पनि छैन परमेश्वरको। हामीले त्यसो गर्नु हुँदैन। र मलाई ढाँट्नेले अरू सबैलाई ढाँटिहाल्नुहुन्छ र परमेश्वरमा तपाईँ गिर्नुहुन्छ। अनि तपाईँ हामीले कसैको झुटो गवाई दिनु हुँदैन, अघि मैले भनेको छु। हालेलुया। कसैको हामीले ब्याकबाइटिङ गर्नु हुँदैन। कति हामी मण्डलीहरू यस्तो छौँ, भन्नु त नहुने हो, तर म तपाईँहरूको माझमा भन्दैछु। हप्ताभरि हामी सङ्गति आउँदैनौँ र हामी कति एकअर्काको ब्याकबाइटिङ कुराहरू गरेर बसेका हुन्छौँ। अगुवा लिडरहरूको धेरै ब्याकबाइटिङ कुरा गरेर चलेको हुन्छ। अगुवा लिडरको धेरै नै कुराहरू गरेको हुन्छ एकअर्का भेला भएर।
र ती कुराहरू चाहिँ के हो भनेदेखि चाहिँ पाप हो। तपाईँले पाप जन्माउँदै हुनुहुन्छ आफ्नो अगुवा लिडरको बारेमा, चाहे तपाईँको अगुवा लिडर ज्वाइँ होस् अथवा तपाईँको अगुवा लिडर दाइ होस् अथवा तपाईँको बुवा होस्, अङ्कल जे पनि होस्, तर मामा जे पनि होस्, तर तपाईँहरूले आफ्नो अगुवा लिडरको बारेमा कहिले पनि एगेन्स्ट गर्ने अधिकार परमेश्वरले दिनुभएको छैन। आमेन। अगुवा लिडरको बारेमा कुरा गर्न, कुरा काट्न, एगेन्स्ट गर्नु कहिले पनि परमेश्वरले तपाईँहरूलाई अधिकार दिनुभएको छैन। त्यो चाहिँ परमेश्वरको हातमा मात्रै छ, परमेश्वरमा मात्रै छ अधिकार। आमेन। परमेश्वरलाई महिमा होस्। कहिले पनि एकअर्काले, मण्डलीले अगुवा लिडरहरूको कहिले पनि कुरा नकाट्नुहोस्। त्यो लेखा पक्कै दिनुपर्छ। त्यो लेखा दिनु पर्दाखेरि आफूले साँच्चै नै त्यो दुःख भोग्नुपर्छ एक दिन। त्यसले गर्दाखेरि आफ्नो अगुवा लिडरलाई बरु बिर्सिनुहोस्, कुरा नगर्नुहोस्। हालेलुया। कहिले पनि एकअर्काको कुरा ब्याकबाइटिङ भन्ने नगर्नुहोस्, एकदमै नराम्रो हो त्यो चाहिँ। त्यो लेखा तपाईँले हामीले दिनुपर्छ। हामीले कसैको कुरा गर्छौँ भने परमेश्वरले उहाँले गर्नुभएको कामहरू, उहाँको जीवनमा उहाँले के गर्नुहुँदैछ, परमेश्वरको सेवकाई कसरी गर्नुहुँदैछ, त्यसबारेमा एउटा उत्साहको कुराहरू हामीले गर्नुपर्छ। तर कहाँको त्यो सुनेको भरमा नि, त्यो हावाको भरमा हामीले कसैको पनि ब्याकबाइटिङ गरेर डाउन गर्नु हुँदैन। कसैको पनि, एकअर्कामा कसैको पनि हामीले डाउन गर्नु मिल्दैन। एकअर्कालाई तपाईँले हामीलाई जज गर्नु परमेश्वरले अधिकार दिनुभएको छैन। कसको परिवार कस्तो छ, कसको परिवार कस्तो छ, त्यसमा हामी कहिले पनि एकअर्का परिवारमा हामीले कहिले पनि न्याय गर्नु हुँदैन। न्याय गर्ने काम परमेश्वरको हो र तपाईँ अनि हामी सतर्क रहनुपर्छ, हामी डराउनुपर्छ। आमेन। हामी डराउनुपर्छ, एकदम डराउनुपर्छ। जब ती कुराहरू हुन थाल्छ आफ्नो जीवनमा, हामी सतर्क भएर हामी पश्चाताप गर्नुपर्छ, एकअर्काको लागि प्रार्थना गर्नुपर्छ। आमेन। हामी मण्डलीमा कोही पनि दुःखमा परेको छ, कोही परिवारमा समस्या छ भनेको मैले जब छस्सै सुन्छु नि, म धेरै उहाँहरूको निम्ति प्रार्थना गर्छु। आमेन। धेरै उहाँहरूको निम्ति प्रार्थना गर्छु, किनभने उहाँहरूलाई परेको दुःख आफ्नो अगुवा लिडरलाई परेको जत्तिकै हो। आमेन। त्यसले गर्दा उहाँहरूको निम्ति म प्रार्थना गर्छु। त्यस्तै तपाईँ नि हामी एकअर्कामा त्यस्तो हुनुपर्छ। आमेन। त्यस्तो हुनुपर्छ। प्रकाशको पुस्तक 21:8 यसरी भन्नुभएको छ कि तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हतेराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजाहरू र झुट्टो बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्केको कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। अब यहाँ यो अरू छोडिदिउँ न, मैले के को टपिकमा अहिले वचन बोलिरहेको छु भन्दाखेरि झुटो बोल्ने बारेमा। अब यो यहाँनिर प्रकाशको पुस्तक 21:8 भन्दाखेरि झुटो बोल्ने चाहिँ कहाँनिर हुनेछ अरे? गन्धक दन्केको कुण्डमा हुनेछ। यदि तपाईँले झुटो बोल्नु हुँदैछ भने तपाईँको मृत्यु कहाँ हुने रहेछ? गन्धक दन्केको आगोमा तपाईँको मृत्यु हुने रहेछ। भनेपछि तपाईँको त्यो मृत्यु चाहिँ शरीरको मृत्यु भन्नु खोजेको होइन। बाइबलले यहाँनिर प्रकाशको पुस्तकले आत्माको मृत्यु भन्नु हुँदैछ। र तपाईँ अनि हाम्रो आत्माको मृत्यु जोगाउनका निम्ति तपाईँ अनि हामीले झुट्टो बोल्नु हुँदैन। आमेन। तपाईँ अनि हामीले झुट्टो बोल्नु हुँदैन। हामीले एकदम स्ट्रेट कुरा गर्नु हामीले सक्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर के भन्यो? यहाँनिर झुट्टो बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्केको कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो भनेको आत्माको मृत्युको कुरा गर्नुभयो बाइबलले, परमेश्वरको वचनले। र हाम्रो दोस्रो मृत्यु यदि हामी झुट्टो बोल्दैछौँ भने गन्धक दन्केको कुण्डमा तपाईँ हाम्रो दोस्रो आत्माको मृत्यु हुने रहेछ। कति डरलाग्दो कुरोहरू तपाईँ हामीले विश्वास गरेको है, हामीले यो वचन प्रचार गरेको, हामीले स्तुति प्रशंसा गरेको, हामीले भ्याइ नभ्याइ सङ्गति गरेको व्यर्थ हुने रहेछ प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँ हामीले झुट्टो बोल्नु हुँदैन। झुट्टो किन बोल्नु हुँदैन भन्दाखेरि हामीले चाहिँ दियाबलसलाई मौका दिन्छौँ, दुष्टलाई हामीले मौका दिन्छौँ। जब दुष्ट तपाईँ हाम्रो हृदयमा पसेपछि हाम्रो जीवनमा, हाम्रो सोच विचारमा कहिले पनि राम्रो कुरो आउँदैन, नराम्रो कुरोले हामीलाई भरेर लान्छ। त्यसले तपाईँ हाम्रो सबैभन्दाखेरि दुष्ट पसेपछि सबैभन्दा पहिला कुरा फ्यामिलीमा लफडा ल्याउन थाल्छ, फ्यामिलीमा झगडा ल्याउन थाल्छ दुष्टले है, दम्पति जीवनमा लफडा ल्याउन थाल्छ, नानीहरूमा समस्या ल्याउन थाल्छ। त्यसपछि गएर मण्डली अनि समाजमा नै जान्छ। त्यो चाहिँ तपाईँले गरेको होइन, त्यो परमेश्वरले गर्नुभएको होइन, तर त्यो चाहिँ शैतानले तपाईँको जीवनमा भएर काम गर्यो। किन भन्दाखेरि तपाईँले मौका दिनुभयो है। त्यसले गर्दाखेरि त्यो मौका तपाईँले हामीले दिनु हुँदैन। बोल्नुमा एकदमै होसियारी प्रियजनहरू, आज तपाईँले हामीले छलछाम कुराहरू गर्नु एकदमै टाढो बस्नुपर्छ। हालेलुया, टाढो बस्नुपर्छ। हामीले जहिले पनि सत्य बोलेर हामी परमेश्वरको काम गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले के गर्नुभयो भने उहाँ स्वयं बाटो बनेर आउनुभयो, उहाँ स्वयं सत्य बनेर आउनुभयो, उहाँ स्वयं तपाईँ हाम्रो निम्ति जीवन बनेर आउनुभयो। त्यसैले गर्दा तपाईँ हामी सत्य बोलेर सत्यतामा हामी जिउनुपर्छ। यहाँनिर एफिसीको पुस्तक 4:15, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। के बोल्दै? सत्य बोल्दै, प्रेममा सत्य बोल्दै, येशू प्रभुको प्रेममा रहेर सत्य बोल्दै उहाँसम्मै हामी पुग्न सकौँ अरे। वचन राम्रोसँगले सुन्नुहोस् अनि आफ्नो जीवन परिवर्तन परमेश्वरले गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ हाम्रो धेरै कमी कमजोरीहरू देख्छु म। त्यसले गर्दाखेरि अझै कमी कमजोरीहरूलाई हटाउनु तपाईँले सक्नु भएन भने तपाईँले शैतानलाई मौका दिँदै हुनुहुन्छ। तपाईँको जीवनमा कहिले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तर तपाईँले यी खुड्किलाहरूलाई पार गर्दै यो काँडे तारहरूलाई पन्साउँदै तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले सत्य बोलेर अगाडि हिँड्नुपर्ने हुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट तपाईँ नै हाम्रो शिर हुनुहुन्छ र उहाँसम्म पुग्नका निम्ति प्रेममा रहेर सत्य बोल्दै जानु भन्छ।